के भन्छ जिजस क्राइस्टलाई दर्शाउँदाखेरि अलिअलि मिल्दैन नि, यसमा पनि अलिअलि मिल्दैन क्या कहानीहरूमा। धेरै त्यो गुरु रिम्पोछेको कहानीहरूमा अलिअलि अलिअलि माथि तल छ। अब त्योमा होइन, अब सामान्य रूपमा एउटा पहिला एउटा पचाउन ओभरअल अन्डरस्ट्यान्डिङ। अब यसमा के गरिदिन्छ भनेदेखि विचित्र छ क्या, डेन्जर हुन्छ, यहाँ मिसअन्डरस्ट्यान्डिङ हुने पनि डर हुन्छ। एक दिन चाहिँ राजालाई उहाँले साधनाको रूपमा एउटा वाङ दिन्छ, एकदम चाछेम्बर एकदम वाङ है, साधना तन्त्र वाङ दिन्छ। अनि नपाउने वाङ एकदमै एउटा भन्छ इम्पोर्टेन्ट वाङ दिन्छ। अनि वाङ दिएपछि वाङ युन भन्छ नि, वाङको भेटी। अब वाङको भेटी चाहियो भन्छ। अब मण्डल चढाउनु पऱ्यो नि त, वाङ दिनुभयो। अब यत्रो अब एकै जुनीमा बुद्ध त प्राप्त गर्ने खालको वाङहरू दिइसकेपछि त वाङ। अनि गुरु रिम्पोछे त चुपा लाएर बस्दिन्छ है। अनि उसले चढाउने चाहिँ अब चढाउने वाङ दिइसकेपछि त तपाईँको दक्षिणा हो भने जस्तो खालको होइन, अब thank you भने जस्तो गरेर चढाउनु थाल्छ क्या। ससी बुटेन भनेर सुन चाँदीहरू लिएर आउँछ। गुरु रिम्पोछेले त अनुहार बिगारिदिइहाल्छ नि, गर्छ क्या। अरे पुगेन क्या हो, ढुकुटीबाट अझै लिए त, अझै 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 लिए त, अझै ल्याएर चढाउँछ के। चढाएन गुरु रिम्पोछे फेरि यतापट्टि यस्तो हो। अरे बाबा, अनि त्यहाँदेखि त उसलाई अप्ठ्यारो लाग्छ, होइन प्रभु के चाहिन्छ हजुर, त्यस्तो के चाहिन्छ? मलाई भेटी होइन तेरो केटी चाहियो क्या, केटी। तेरो बुढी, बुझ न। हेर्नुहोस् त, वाङ दिन्छ अनि त्यसको बादमा तपाईँको भेटी स्वरूप केटी दिन्छ। सामान्य बुद्धिले पचाउँछ, कस्तो हुन्छ? आमामामामा, यो त डेन्जर रहेछ मान्छे त, बुद्धको रूपमा त राक्षस पो रहेछ भन्नु बेर लाग्दैन नि त। त्यही भएर चाहिँ यो धेरै माथिको कुराहरू अहिले भनौँ, मैले नभन्ने अघि अलिकति हिचकिचाएको कारण पनि त्यो हो क्या। त्यो भन्नु साथ तपाईँको अहिले त्यसलाई भन्ने भने मिसयुज पनि गर्ने सक्ने सम्भावना हुन्छ। र गुरु रिम्पोछेले यस्तो गरेको अनि यसो भनेर मिसयुज पनि हुने डर हुन्छ। अनि त्यो लेभलमा नआइकन हुँदैन क्या। त्यस्तो गर्नुको लागि त पहिला तपाईँहरू गुरु रिम्पोछे हुनुहोस् है, पहिला गुरु रिम्पोछे हुनुहोस्, अनि त्यहाँदेखि तपाईँले भेटी स्वरूप केटी भने पनि सुहाउँछ। जस्तै शिवजीको के भन्छ प्रसाद भन्दै भाङ खान्छ नि केटाहरू, मैले देखेको कतिजना भाइहरू थियो राम्रै, अरू बेलामा सिगरेट जाँड रक्सी केही नखाने राम्रै भाइहरू पनि त्यो दिन त आमामा यो हो नि त, यो गाँजा भाइ किन खाएको भनेर भन्छु, होइन यो त शिवजीको प्रसाद पो हो अरे। अनि मैले भनेको भाइ यता यता शिवजीको प्रसाद होइन, पहिला शिवजी हुनु अनि यो भाङ खानु। भाङ खाएर शिवजी कहिले पनि हुँदैन, बुझ्नु भएन? गाँजा खाएर गजडिया हुन्छ, हनुमान ढोका पुग्छ, ठाना पुग्छ। गाँजा खाएर गजडिया हुन्छ, गाँजा खाएर शिव हुँदैन। पहिला शिव हुने अनि गाँजा खाने हुनसक्छ शिव हो त्यो हो नि त। त्यो जस्तै खालको पहिला गुरु रिम्पोछे हुने अनि चाहिँ त्यहाँभित्र चाहिँ त्यो के भन्छ खान्डो लिने, बुझ्नु भएन? अन्त त्यो हुँदाखेरि त्यो जुन चाहिँ गुरु रिम्पोछेले त्यति बेला भनेको थियो नि, सिधा सिधा हेर्दाखेरि कस्तो अप्ठ्यारो लाग्छ नि सिचुएसन। त्यो भन्नु खोजेको के हो भन्दाखेरि राजालाई त थाहा छैन नि त, उसले त बुढीको नजरले पो हेर्दैछ। तर गुरु रिम्पोछेको त्यत्रो डिसाइपल, 25वटा डिसाइपलभित्र सबभन्दा मेन भनेको को हो? हिसे छोग्याल, खान्डो हिसे छोग्याल हो। किनभनेदेखि उसलाई स्टुडेन्टको रूपमा ल्याउनु पर्यो नि त, त्यो बुढी ल्याउनु पर्यो भनेर सम्भव गर्नु पर्यो भनेको होइन। बुढीले भनेको चाहिँ के भन्यो भन्दाखेरि यसलाई चाहिँ अब धर्मदेशनामा इन्भल्भ गर्नुपर्छ, रानी बनाएर होइन, यसलाई खान्डोमा बनाएर राख्नुपर्छ। खान्डोमा भनेको धर्मदेशना साधक, एउटा भनौँ न फिमेल साधक अथवा फिमेल बुद्ध, यो बनाउनुपर्छ भन्ने कुरा हो, बुझ्नुभयो? त्यो सम्भोग गर्नु नपाएर बुढीले भने होइन, फेरि यहाँ फेरि अर्कै सोच छ फेरि यहाँ अनर्थ। त्यो हुँदाखेरि चाहिँ एउटा स्टुडेन्ट बनाउनु पर्यो, एउटा साधक बनाउनु पर्यो। त्यो राजकाज काम चलाएर पोलिटिकल काम मात्रै गरेर भएन, उहाँ चाहिँ सुइटेबल स्पिरिचुअल हो, उहाँलाई चाहिँ यता ल्याउनु पर्यो। र बुद्ध के भन्छ भनिन्छ गुरु रिम्पोछेको सबै छेउहरू चाहिँ हिसे छोग्याललाई दिएको छ है। अनि पछि गएर त्यही हिसे छोग्यालसँग चाहिँ के हुन्छ, अब तपाईँको यहाँ के भन्छ कतिजना चाहिँ हिसे छोग्याल चाहिँ बाघको रूपमा चाहिँ उडेर आएको भन्छ।
अनि गुरु रिम्पोछे त्यो माथि चढेर उडेर आएको भन्छ। अब भनेपछि त टाइगर एयरलाइन्समा चढेर आउनु भएको रहेछ है, हाम्रो बुद्ध एयरलाइन्स, यटी एयरलाइन्स भन्छ। भनेपछि गुरु रिम्पोछे कुन चाहिँ एयरलाइन्समा चढेर आउनुभयो? टाइगर एयरलाइन्स, बुझ्नुभयो होइन? ड्रागन एयरलाइन्स पनि छ, हङकङको ड्रागन एयरलाइन्स। अब यो चाहिँ टाइगर एयरलाइन्स हो। अनि टाइगर एयरलाइन्समा चढेर चाहिँ भुटानमा ल्यान्ड गर्नुभयो अरे क्या। पारो एयरपोर्ट अहिले पनि त्यही रहेछ, पारोमा ल्यान्ड गर्नुभयो। तर ल्यान्ड चाहिँ मुनि गर्नु भएन कि, त्यो भिरभिरमा ल्यान्ड गरिदिनु भयो। अनि त्यहाँ चाहिँ एउटा ओढार छ पारो भनेर है, अहिले तपाईँले त्यो देख्नुहुन्छ नि माथि भिरमाथि, त्यो गुम्बा त पछि बनाएको हो, 300-400 वर्ष अगाडि मात्रै बनाएको होला। अनि त्यहाँ चाहिँ एउटा ओढार छ क्या। अनि त्यो ओढारको, अनि त्यो ओढार भएको छेउछेउमा पनि अर्को एउटा ओढार छ, त्यहाँ पनि तपाईँको गुरु रिम्पोछे चाहिँ 2-3 महिनासम्म चाहिँ फुर्बा भन्छ नि वज्रकिला आफ्नो इष्टदेवता, उहाँको साधना गरेर बस्नु भएको थियो भन्ने क्या। जे भए पनि त्यो इम्पोर्टेन्ट के पर्यो भन्दाखेरि त्यहाँ आइसकेपछि हिसे छोग्यालले के भन्यो भनेदेखि है, खान्डो हिसे छोग्यालले चाहिँ तपाईँले भविष्यको लागि, तपाईँले भविष्यको के भन्छ प्राणीको लागि चाहिँ तपाईँले धर्महरू दिएर जानुस्, त्यसै नदिनुस् भन्दाखेरि गुरु रिम्पोछेले थाहा पायो कि अब म पछि त लाङधारमा आउँछ, लाङधारमा आएपछि त धर्म तहसनहस गर्छ, त्यसपछि लाङधारमाको पनि तहसनहस हुन्छ, उसको पनि हत्या हुन्छ, त्यो पछि गएर चाहिँ बुद्ध धर्म चाहिँ आउनुपर्छ र अहिले त्यो अवधिसम्म चाहिँ यो तेरहरू खजानाहरू चाहिँ लुकाएर राख्नु पर्यो भन्ने चाहिँ त्यहाँबाट स्टार्ट भयो। गुरु रिम्पोछेको जुन चाहिँ यो पारो ताक्छाङ भन्छ नि, पारो ताक्छाङ जुन चाहिँ छ भुटानमा, त्यो पारो ताक्छाङ भन्ने ठाउँमा चाहिँ फर्स्ट उहाँले चाहिँ तेर हाल्ने स्टार्ट, तेर भनेर खजाना भविष्यको लागि गर्नु भनेर आग्रह गर्ने र त्यति बेला नै तेर हाल्नुभयो भन्छ क्या। अनि तेर चाहिँ कहाँ कहाँ हाल्नुभयो भन्दाखेरि त्यो खजाना चाहिँ पुस्तकहरू चाहिँ कोही चाहिँ पानीमा, कोही आकाशमा, कोही चाहिँ उसकै डिसाइपलहरूको दिमागमा है। अहिले हाम्रो त्यो कम्प्युटरहरू मोबाइलमा इन्स्टल गर्छ नि, हो त्यस्तै इन्स्टलेसन गरेर राख्यो क्या। अनि कोही चाहिँ आकाशमा, कोही चाहिँ पानीमा, कोही चाहिँ भिरमा, कोही चाहिँ ढुङ्गामा, कोही चाहिँ जमिनमा, कोही चाहिँ ओढारमा है, कोही चाहिँ रुखहरूमा, हो यस्तो गरेर चाहिँ अलग अलग उहाँले चाहिँ तेर राख्नुभयो। अनि तेर राखेको खजाना भनौँ न त्यो पुस्तकहरू, अनि पुस्तक राखेर अनि फेरि उहाँले के भन्नुभयो, भविष्यमा आउने यस्तोलाई यस्तो गर्नु, के भन्छ 14 सेन्चुरी, 15, 16, 17, 18, 19 यस्तोमा चाहिँ तेर्तेनहरू आउँछ, मेरो डिसाइपलहरू है आउँछ, जसमा चाहिँ 5वटा तेर्तेन छुमो भन्छ, तेर्तेन छुमो 5वटा, तेर्तेन छुमो ज्याचा गे भन्छ 108वटा फेरि सानो तेर्तेनहरू गरेर चाहिँ धेरै तेर्तेनहरू आएर चाहिँ तेर्तेन भनेको खजाना निकाल्ने मान्छे, त्यस्तो गुरुहरू जो चाहिँ सिद्ध पुरुष है। अनि उहाँहरूले निकालेर चाहिँ पछि त्यसको ध्यान साधनाहरू चाहिँ फेरि दिनुहुन्छ भनेर भन्नुहुन्छ। अनि त्यो भन्ने बेलामा गुरु रिम्पोछे आफै नै के गर्नुहुन्छ, एकदमै डरलाग्दो अनुहार गुरु दोर्जे डोलो भन्छ है, त्यसमा परिणत हुन्छ गुरु दोर्जे डोलो त्यो पारोमा है, पारोमा। गुरु दोर्जे डोलो भन्छ है। गुरु दोर्जे डोलो भनेको यो जुन चाहिँ डरलाग्दो अनुहार, अब तपाईँहरूलाई प्रश्न आउँछ त्यो डरलाग्दो अनुहार देखाएर हाल्नुपर्छ, हाल्यो भने ठक ठक हान्नु नि, त्यो डरलाग्दो अनुहार देखाइ देखाइ चाहिँ किन हाल्नु पर्यो होला जस्तो लाग्दैन रहेछ। मलाई त पहिल्यै लाग्थ्यो, कहानी सुन्दाखेरि नै पहिल्यै क्वेसन आउँथ्यो, अरे त्यो अनुहार यस्तो देखाएर बाघमाथि चढेर के गरेको त्यो, मतलब त हुनु पऱ्यो नि त, औडीमा गरेर चाहिँ हाल्नु पर्दैन नि त। हाल्ने हो भने त अब जस्तै मैले यहाँ पानी खानु पऱ्यो भने त अनुहार निचारेर पानी खानु पर्दैन, चट्ट ल्याउने भइहाल्यो। त्यो आ गरेर बडी देखाएर पानी खानु पर्दैन नि त। किन गर्यो होला त्यो? किनभनेदेखि जब गुरु रिम्पोछेले लास्ट या फाइनलमा उहाँले चाहिँ जुन हाल्नुभयो नि, त्यति बेलामा चाहिँ एउटा कुरा के भन्नुभएको थियो भनेदेखि चाहिँ यो हो नि त सावधान। अनि त्यति बेलामा चाहिँ भूत प्रेतहरू जति पनि यहाँ थियो नि, यहाँ जुन अस्ति राक्षसहरू थियो नि, त्योहरू सबैले चाहिँ लास्ट फाइनल वार्निङ हो क्या। अनि फाइनल वार्निङ देखाउँदाखेरि चाहिँ अब अस्ति नै मैले पिटाइ गरेको थिएँ तिमीहरूलाई, मान्नुपर्छ है भनेर भन्यो भने मान्दैन क्या। लास्टमा चाहिँ भयङ्कर डरलाग्दो अनुहार देखाएर, किनभने राक्षस डरलाग्दो हुन्छ, आइरन कट्स आइरन भन्छ, तपाईँले सुन्नुभएको?
लोहा लोहेको काट्ता है भने चाहिँ राक्षस राक्षसको ही काट्ता है क्या। अनि उनीहरू पनि अनुहार डरलाग्दो भएको, अब त्योभन्दा पनि भयङ्कर डरलाग्दो। अनि सबै छ्याम गर्दाखेरि गुरु अब डरलाग्दो अनुहारहरू चाहिँ यस्तो हुन्छ, तपाईँले याद गर्नुभएको छ, यस्तो गरेर बसेको हुन्छ। यो गुरु रिम्पोछे मात्रै यस्तो हो जो चाहिँ यसरी बसेको हुन्छ, मारिदिन्छ है भनेको, बुझ्नुभयो? ngम्जिक भन्छ यसलाई। यो मुनिको थुतुनो टोकेको हुन्छ, मुनिको ओठ टोकिएर बसेको हुन्छ, यसलाई अनुहार यसरी बसेको हुन्छ, यस्तो गरेको हिर्काइदिउँ भन्छ नि, भत्काइदिन्छु के भन्छ, मुख पनि भन्छ नि, खोर पनि, कुखुराको खोर पनि भने जस्तै हो गरेको हो क्या खास चाहिँ, बुझ्नुभयो? त्यो हुँदाखेरि के भनेदेखि सावधान, तिमीहरूले एउटा काम बिगारिस् अनि मैले फेरि तिमीहरूलाई ड्याम दिनु नपर्ला गरेको हो क्या त्यो, बुझ्नुभयो? त्यो हुँदाखेरि लास्टमा जान्ने अब त्यहाँबाट त उहाँ अनि बिस्तारै सबै तेरहरू हालेर साङ्दोपारी गयो भन्छ। साङ्दोपारी जाने समयमा चाहिँ अस्ति मैले भनेर गएको छ नि तिमीहरूलाई, जति पनि तिमीहरूले धर्म गर्ने देशना गर्नेहरूलाई चाहिँ एकदमै पालना गरेर तिनीहरूलाई चाहिँ एकदम संरक्षण गरेर साथी गर्ने, फेरि तिनीहरूलाई विकार गर्ने यसो गर्लास् भनेको हो क्या, बुझ्नुभयो? अनि त्यो गर्दाखेरि चाहिँ उहाँले डरलाग्दो अनुहार देखाउन फेरि रातो पिरो भन्छ नि हाम्रो, एकदमै रातो पिरो हुनुभयो भन्छ नि, कविताहरूमा लेख्दैन रहेछ। अनि त्यो रातो पिरो भनेको चाहिँ के हो भनेदेखि चाहिँ त्यो रातो कलरमा छ क्या, तपाईँले याद गर्नुभएको छ होला। गुरु दोर्जे डोलो भनेको रातो कलरमा छ, एकदमै रातो पिलो जल्दो बल्दो हो त्यस्तो छ। अनि त्यहाँदेखि साइडबाट पनि पुरा फायरै फायर छ क्या, भनेपछि चाहिँ अब यो चाहिँ छुइस कि कुइस हो है, त्यहाँ चाहिँ अब एकदम फायर मात्र छ त्यहाँ, बुझ्नु भएन? हो त्यस्तो आधारमा चाहिँ त्यहाँदेखि तेरहरू राखेर आइन्दा सबैलाई चाहिँ संरक्षण गरेन भने पक्लास भनेर सावधान गरेर त्यहाँदेखि चाहिँ गुरु रिम्पोछे चाहिँ कहाँ जानुभयो? साङ्दोपेरीमा जानुभयो। अनि उहाँको निधन हुनुभएको छैन। अनि साङ्दोपेरी भनेको चाहिँ के हो भनेदेखि चाहिँ तपाईँको एउटा पहाड छ जहाँ चाहिँ राक्षसै राक्षस छ है। अनि त्यहाँ चाहिँ तपाईँको गुरु रिम्पोछे बसेन भनेदेखि यो संसार कन्ट्रोल गर्न सक्दैन भन्छ क्या। अब त्यसको पछाडि फिलोसफी आफ्नै छ होला। अब जे भए पनि उहाँ चाहिँ त्यो ठाउँमा जानुभयो भन्छ है, शरीर छोडेर जानुभएको छैन, शरीर छोडेर जानुभएको छैन। त्यो हुँदाखेरि शरीर छोड्यो, उहाँले छोड्नु भयो। बुद्ध कोखबाट जन्मे, उहाँ कमलमा जन्मे है। बुद्धले चाहिँ एकदमै भन्ते भएर खाली खुट्टा भएर कोहीसँग झगडा नगरे, उहाँको त वारै वार छ नि, महाभारतै महाभारत मात्र छ लाइफभरि, हो कि होइन? हेर्नुहोस् त। अनि गुरु रिम्पोछे चाहिँ सुन चाँदीदेखि भाग्छ, ऊ त सुन चाँदी दिएर पनि हुँदैन, पुगेन भन्छ, यतिले हुँदैन भन्छ, ए यतिले कहाँ हुन्छ भने एकदम डाइरेक्ट छ क्या त्यो। त्यो बुद्ध जस्तो भइहाल्छ, मिलिहाल्छ, गरौँ न भइहाल्छ भन्दैन क्या, उही हुँदैन, चल्दैन, कहाँ हुन्छ, यो हुँदैन भन्छ, बुझ्नुभयो? त्यो हुँदाखेरि तन्त्र विधि स्ट्रेट फरवर्ड हुन्छ। अनि गुरु रिम्पोछेले चार आर्य सत्य हो बाबु यस्तो यस्तो भन्दैन क्या। मन के हो, मन तिम्रो चेतना के हो, सेम खाङ्गिन भन्छ डाइरेक्ट, बुझ्नुभयो? त्यो हुँदाखेरि यो जुन चाहिँ यो एकदम डाइरेक्ट हुन्छ क्या, सूत्र भनेको अलि इन्डाइरेक्ट हुन्छ, तर सूत्र नपढिकन तन्त्र पढ्नु मिल्दैन भनेर गुरु रिम्पोछे आफै भन्नुहुन्छ। र अब यो त भयो सामान्य गुरु रिम्पोछेको कहानी। र यो सँगसँगै अर्को एउटा कुरा के बुझ्नुपर्छ भने गुरु रिम्पोछेको जुन चाहिँ लुक्स छ नि, लुक्समा पनि अलिकति व्याख्या गर्छु है त। अब लुक्समा गुरु रिम्पोछेको लुक्स हेर्नुहोस् है, गुरु रिम्पोछे कसरी बसेको हुन्छ, एउटा यसरी बसेको हुन्छ, एउटा यसरी बसेको हुन्छ। अब यो छोग्लिङ तेर्सारको यसरी बसेको हुन्छ। प्राय प्राय हामीले देख्ने भनेको अब यसरी भनौँ न, यसरी अथवा यसरी भनौँ न। त्यो गुरु रिम्पोछेको बसाइ चाहिँ के हो भनेदेखि बसाइ चाहिँ तपाईँको राजाको बसाइ हो अरे क्या, राजाको बसाइ। गुरु रिम्पोछे यसरी बस्छ नि, खुट्टा यसरी गरेर, त्यो के भन्छ तारादेवी पनि यसरी बस्नुहुन्छ नि, फेरि गायिका तारादेवी भनेको होइन फेरि, अनि मिरा राणा खोइ त भनेर भन्ला नि फेरि, त्यो होइन। फेरि यहाँ तारादेवी मिरा राणा भन्न थाल्यो भने त फेरि अर्कै अर्कै नामहरू धेरै खोज्नुपर्छ फेरि है। त्यो तारा जुन चाहिँ छ नि आर्य तारा पनि यसरी बस्नु भएको हुन्छ, ढोलमा पनि यसरी बस्नु भएको हुन्छ। त्यो बसाइ चाहिँ के हो भन्दाखेरि रोयल हो भन्छ क्या, एकदम राजकीय बसाइ क्या। राजाहरू कहिले यसरी बस्छ?
राजाहरू यसरी बस्छ, राजाहरू यसरी बस्छ, एकदम कहाँ बस्छ राजाहरू त शानले बस्छ। यो हो नि त, एकदमै ठाँटसँग बसेको हो क्या त्यो। खुट्टा पनि यसो गरेर बसेको चाहिँ राजाको बसाइ हो भन्छ। त्यो चाहिँ अब एकदम स्टाइल मार्के भेटायो भन्छ नि, हाम्रो हिन्दीमा भने स्टाइल मार्के भेटायो भने जस्तो। त्यो बुद्ध भगवान् जस्तो भूमिलाई थाहा छ, भूमिलाई थाहा छ म ध्यान गर्छु, लु लु भूमि स्पर्श भन्छ क्या। भूमि स्पर्श भनेको कसम म ढाँटेको होइन, कसम लो लो म यो बत्ती कसम भनेर बत्तीमा छुन्छ त्यस्तो, ल भूमि कसम भनेको क्या, भूमि स्पर्श भने त्यो हो। बुद्ध भगवान् चाहिँ यसरी बस्छ, गुरु रिम्पोछे कहाँ त्यसरी बस्छ, यसरी बस्छ शान्त। I am king, त्यो हो नि त, सिंह is king हो। किनभनेदेखि उसको गरे भनेको कसैले ल है ल साँची छ पाँच के भन्दैन हो। हमसे है जमाना जमाने से हम नहीं, हम किसी से कम नहीं भन्छ। बुझ्नु भएन? गुरु रिम्पोछेको भनाइ त्यस्तो, त्यो कसैसँग त्यो धेरै यताउता गर्दैन, एकदमै के उल्टा खोपडी जस्तो छ। अब हिन्दी पिक्चरमा हो भने नाना पाटेकरै हो, बुझ्नु भएन? त्यो हुँदाखेरि डाइरेक्ट छ गुरु रिम्पोछेको। अब हेर्नुहोस्, टोपी र टोपीमाथि एउटा वज्र हुन्छ, तपाईँले याद गर्नुभएको छ? वज्रमाथि कतिजनाले प्वाक होइन, त्यो के हो? गरुडको पुतला हो। त्यसलाई के भन्छ? गरुड दृष्टि भन्ने चाहिँ यहाँबाट थाहा हुनुपर्छ। यो बुझ्नुभयो? गरुड दृष्टि यो जुन चाहिँ दोर्जेभन्दा माथि हुन्छ, प्वाक हुन्छ। त्यो गुरु रिम्पोछे प्वाक, त्यो चिलको प्वाक, गरुडको प्वाक हो भन्छ। त्यो यो होइन है, फेरि के भन्छ उयो के अरे पिकक, मयुरको प्वाक होइन नि, फेरि मयुरको प्वाक सोच्ला नि। गरुड दृष्टि भनेको, गरुड दृष्टि भनेको माथि टुप्पाबाट यसरी हेर्ने, 360 डिग्री एङ्गल भनेको गरुड दृष्टि भनेको। त्यो सर्ट एङ्गल, त्यो 90 डिग्री 45 डिग्रीमा चाहिँ गुरु रिम्पोछे आउँदैन क्या। अब हाम्रो के भन्छ बुद्ध भगवान् चाहिँ अब अलिकति बुझिकन डिप्लोमेटिक एन्सर दिन्छ क्या, हो होइन भन्दाखेरि हो होइन भन्दैन, त्यसरी पनि भन्नु मिल्छ, तपाईँले भनेको कुरा पनि ठिकै हो, अब त्यो पनि मिल्छ भने यस्तो हो क्या, संशोधन गर्ने कोसिसमा मात्र हुन्छ। गुरु रिम्पोछे चाहिँ चल्छ चल्दैन, हुन्छ हुँदैन, त्यो हो क्या, एकदम क्लियर कट हुन्छ, अलिक डाइरेक्ट हुन्छ क्या। अनि आजकल त फेरि डाइरेक्ट मन पर्दैन कतिजनालाई है, मुखले मात्रै भन्छ क्या, जे जे भन्नु छ डाइरेक्ट भन्छ, डाइरेक्ट भन्ने बेलामा त गुस्सा आइहाल्छ। अब योले के देखाउँछ भने वज्रले वज्र समाधि, समाधि बुझ्नु भएन? वज्र समाधि, समाधि कस्तो भन्दाखेरि अनसेकेबल, कसैले पनि हल्लाउन नसक्ने त्यस्तो खालको पर्वत जस्तो है, अनसेकेबल। अनि यहाँ तपाईँको कमलको फुल है, अब यो कमलको हो, अब यो कमलको फुल भइहाल्यो, कमलको फुलको टोपी हो, कमलको फुल जस्तो खालको टोपी भयो। अब कमल भनेको शुद्धता भइहाल्यो होइन। अनि त्यहाँ यसमा चाहिँ पाँचवटा रङ छ क्या। पाँचवटा रङ चाहिँ के हो भन्दाखेरि चाहिँ पाँचवटा पञ्चबुद्ध भन्छ नि, ध्यानी बुद्ध, पाँच पञ्चबुद्ध हो क्या, पञ्चबुद्ध देखाएको छ। पाँचवटा रङ चाहिँ पञ्चबुद्धको रङ हो होइन। कार सेर मार ज्याङ थिङ्गा भन्छ, सेतो, पहेँलो, हरियो, रातो र निलो पञ्चबुद्धको रङ हो। अनि पञ्चबुद्ध भनेको इस्टको Buddha, west, east, south, west, north अनि मिडल, अनि बिचमा चाहिँ बेरोचना हुन्छ है। अनि तपाईँहरूले त्यो अहिले यहाँ नेपालतिर काठमाडौँतिर जहाँ पनि तपाईँको सानो सानो स्तूपामा हुँदैन बुद्धहरू, अब बेरोचना चाहिँ यसरी बसिया हुन्छ, बिचको बुद्ध हो, बेरोचना यसरी बसिया हुन्छ प्रवचन दिएको हिसाबले है। त्यहाँदेखि तपाईँको अमोघ सिद्धि भनेको चाहिँ यसरी बसिया हुन्छ, यो चाहिँ अभय मुद्रा भन्छ। अभय मुद्रा भनेको के हो? नडराउने, भयभीत हुनु पर्दैन, छँदैछ भनेर भन्दैन हामीले, मे हुन भनेको क्या, बस तँ आराम से रे मे हुन, यो अभय मुद्रा बुद्धको देख्नु भएन। अनि त्यहाँदेखि चाहिँ तपाईँको रत्नसम्बर भन्छ। अनि रत्नसम्बर भनेको चाहिँ यो वरदान मुद्रा, वरदान दिएको क्या, बाबु तिमीलाई के चाहियो, चक्लेट चाहियो, लु तथास्तु, यो वरदान मुद्रा यसरी बसिएको छ, देख्नुभयो होला है। त्यहाँदेखि एउटा बुद्ध कसरी बसिया हुन्छ, एउटा चाहिँ यो ध्यान मुद्रा भयो, यो चाहिँ अमिताभ मुद्रा भयो। अनि अक्षोभ्य कसरी बसेको हुन्छ, इस्टपट्टिको अक्षोभ्य, भूमि स्पर्श गरेर बसिया हुन्छ है, बुझ्नुभयो? भूमि स्पर्श भनेको धर्म धर्म लो गाईको मासु खाने भने जस्तो गरेर लु भूमि छ है, भूमिको कसम भनेको। अब यो पञ्चबुद्ध भयो। अब तपाईँको अर्को एउटा के छ भनेदेखि कपडा, हेर्नुहोस् है, कपडामा तिनवटा लेयर आउँछ। एउटा भित्री लेयर छ, त्यहाँदेखि तपाईँको यस्तो खालको एउटा लेयर आउँछ छुबा है, यो व्हाइट कलर हुन्छ, भित्र देख्नु भएको छ गोलगन्जी यस्तो, त्यहाँदेखि यो ब्लू कलर हुन्छ, त्यहाँदेखि यहाँबाट तपाईँको यसरी लामाको ड्रेस लगाएको हुन्छ भिक्षुको, यो चाहिँ येल्लो हुन्छ है। अनि त्यसको बाहिर अब यहाँबाट हात आयो होइन, अनि त्यसको बाहिरबाट तपाईँको एउटा गाउन आएको हुन्छ, यो चाहिँ के कलर हुन्छ? मरुन, बुझ्नुभयो? यो तपाईँको योले के देखाउँछ? दोम्पा नमसुङ भन्छ। दोम्पा नमसुङ भनेपछि तिनवटा शील प्राप्त छ। उहाँले के गर्नुहुन्छ? हीनयान, महायान, वज्रयान, तिनैवटाको शील पनि छ, तिनैवटा प्र्याक्टिस पनि गर्छ भनेर देखाउनु खोजेको। हीनयान अनुसार यो है, यो महायान अनुसारको छ भनेर यो सिम्बल हो है, सिम्बल भनेर बुझ्नुपर्छ। यो वज्रयान, व्हाइट चाहिँ के हो? वज्रयान, बुझ्नुभयो? हो यसरी कार्बो, थिङ्का र सेर्पो गरेर आउँछ। अनि यो बाहिर जुन चाहिँ मरुन कलर छ नि, त्यो चाहिँ के हो? राजकीय शौक, किङ। ऊ चाहिँ हो के हो भनेको? किङ हो भनेको, राजा। अब बुद्ध भगवान त कुन चाहिँ ड्रेसमा छ भन्दाखेरि चाहिँ जहिले पनि मागिरहनुपर्छ होइन, गुरु रिन्पोछे मागेर हिँड्छ। माग्नु भनेको सबभन्दा तल्लो स्टेप हो क्या, भिख माग्नु भनेको। र राजा भनेको सबभन्दा माथिल्लो स्टेप हो। मिल्दो रहेछ, एटिट्युडै मिल्दैन, कहाँ मिल्छ, बुझ्नुभयो? त्यो हुँदाखेरि ङाले लाखमी के बुझ्छौँ भन्दाखेरि उसको अपियरेन्स पनि क्या, भिक्षा they they, गरिब के नाम पे भिक्षा they they भन्दैन क्या, चाहियो आम्मा अर्डर हो नि त, डाइरेक्ट मिल्दैन। अनि त्यो भएपछि त्यो तन्त्र विधि अलिकति अप्ठ्यारो हुन्छ है, फेरि त्यस्तो खालको फेरि अहिले फेरि उहाँको देखा सिकी गएर पहिला गुरु रिन्पोछे हुनु पऱ्यो नि, अनि डिमान्ड गर्नु पऱ्यो क्या। त्यो फेरि गुरु रिन्पोछे नभइकन पहिल्यै डिमान्ड गऱ्यो भने त ढुङ्गा आउँछ, ढुङ्गा ढुङ्गा है। त्यो पछि अनि तपाईँको त्रिशूल, त्रिशूल के को सङ्केत हो भन्दाखेरि त्रिशूल, त्रिशूल भनेको मतलब के हो? शूल भनेको चुच्चो भन्नुभयो है, शूल भनेको चुच्चोलाई भन्छ। अब म लामा पढेर आएको मान्छेले स्कुल पढेकोलाई सिकाउनु त अब लाजको कुरा हो फेरि। त्रिशूल भनेको तिनवटा चुच्चो है। अब यो त्रिशूलको तिनवटा चुच्चो जुन चाहिँ छ नि, त्यो तिनवटा चुच्चो चाहिँ के हो भनेदेखि चाहिँ तपाईँको ङो राङसिङ थुक्जे सुम भन्छ, बुझ्नुभयो? ङो राङसिङ थुक्जे सुम। अब ङो भनेको के हो भनेको वास्तविकता। वास्तविकता के हो? शून्य। शून्यलाई बुझ्नुपर्छ है। राङसिन सलवा भन्छ। राङसिन भनेको के हो? राङसिन भनेको प्रकट, यो स्वभाव हो, स्वभाव है। यसको वास्तविकता, कुनै पनि चिजको वास्तविकता चाहिँ शून्य भए तापनि स्वभावले त्यो के हुन्छ? प्रकट हुन्छ भन्छ। प्रकट भनेको सलवा, राङसिन सलवा भनेको बुझ्नु भएन? प्रकट हुने। र थुक्जे भनेको, थुक्जे कुन्ज्याप भन्छ। कुन्ज्याप भनेको सर्वत्र है, बुझ्नुभयो? थुक्जे कुन्ज्याप। थुक्जे भनेको चाहिँ तपाईँको के हो भनेदेखि चाहिँ करुणा भन्छ क्या, खास चाहिँ यो करुणा भनेको, करुणा है। करुणा भन्ने चाहिँ सर्वत्र भनेको सबैमा हुने करुणा हो क्या, सर्वत्र भन्ने सबै, बुझ्नु भएन? अब हो राङसी थुक्जे सुम भनेको यो तिनवटा चुच्चोले के बुझाउँछ भन्दाखेरि, चुच्चोको अर्थ के हो भन्दाखेरि चाहिँ एउटा वास्तविक सत्य शून्य भनेको एउटा चाहिँ दोस्रो चाहिँ तपाईँको शून्य भए तापनि त्यसको स्वभावै प्रकट हुने, शून्यको स्वभाव के हुन्छ भने प्रकट हुने। दोस्रोले चाहिँ रङसिन सलवा प्रकट हुनेलाई देखाउँछ। र थर्डको थुक्जे कुन्जप भन्दाखेरि चाहिँ के देखाउँछ भनेदेखि चाहिँ करुणा, जो चाहिँ सर्वत्र सबैमा करुणा भएकोले चाहिँ देखाउन सक्छ। भनेपछि शून्य र के भयो, शून्यको स्वभाव प्रकट हुने र तपाईँको करुणा। भनेपछि शून्य र जुन प्रकट हुने भन्ने दुईटा छ नि, होइन, शून्य भन्छ नि त्यो ज्ञानको कुरा हो। यो प्रकट हुने र यो जो करुणा भन्छ नि त्यो दुवै करुणामा राख्नुहुन्छ। जे भए पनि ज्ञान करुणाको कुरा हो। अनि यहाँ अर्को एउटा यहाँ चन्द्र र सूर्य हुन्छ, तपाईँले याद गर्नुभएको छ, त्यो चन्द्र र सूर्य पनि ज्ञान करुणाकै कुरा हो, बुझ्नुभयो है। त्यो हुँदाखेरि धर्मलाई बुझ्ने तरिका धेरै एङ्गल हुन्छ क्या, धेरै एङ्गलबाट बुझ्ने तरिका हुन्छ। अनि अब त्रिशूल भयो है, त्रिशूलमा तपाईँले यसरी तिनवटा खोपडी एउटा के भन्छ दुईवटा मान्छेको टाउको देख्नु भएको होला, कमलुल्लेन्सुम भन्छ है। एउटा खोपडी हुन्छ, एउटा चाहिँ राम्रै अनुहार हुन्छ, एउटा चाहिँ सुकेको अनुहार हुन्छ। त्यो तिनवटाको मतलब चाहिँ के हो भनेदेखि चाहिँ धर्मकाया, सम्भोगकाया, निर्माणकाया, बुझ्नु भएन? मान्छेको टाउको उनीहरू राखेको होइन, त्यो सबै सिम्बोलिक हिसाबमा बुझ्नुपर्छ है, प्रतीकको हिसाबमा बुझ्नुपर्छ है, बुझ्नुभयो? यो के हो? त्रिकाया, धर्मकाया, निर्माणकाया, सम्भोगकाया, बुझ्नुभयो होइन? अब यहाँ तपाईँको यहाँ यसरी आएको हुन्छ, तपाईँको साङ्ली आएको हुन्छ एउटा, अब कतिवटामा लेखे हुँदैन, 9वटा साङ्ली हुन्छ, त्यो के हो? 9 यान, बुझ्नुभयो? 9वटा यान, यान भनेको के हो? वज्रयानमा 6वटा, सूत्रयानमा 3टा गरेर 9वटा यान, बुझ्नुभयो? नेपाली अङ्क लेख्छु है, 9 याना, 9 याना भनेको सूत्रमा कतिवटा? 3टा, र तन्त्रमा कतिवटा? 6वटा गरेर 9वटा यान है। अनि तपाईँको यहाँ तपाईँको यसरी वस्त्र आएको हुन्छ खास, त्यो चाहिँ तपाईँको पाँच रङ्गी हुन्छ। अब यो पाँच रङ्गी टोपीको पाँच रङ्गीले पञ्चबुद्ध देखायो, अनि यो पाँच रङ्गीले के देखाउँछ? पञ्चज्ञान देखाउँछ। पञ्चज्ञान, यो पञ्चज्ञान यसलाई के भन्छ? कुङा हिसेङा भन्छ है। अनि पञ्चज्ञान अलिकति म किनभनेदेखि हामीलाई पञ्चबुद्ध पञ्चबुद्ध भनेर छोर्तेनमा देखि देखि अलिकति भए पनि बुझ्छौँ, तर पञ्चज्ञानसँग मात्र हुँदैन क्या, अब के भन्छ पञ्चबुद्धसँग पञ्चबुद्ध पञ्चज्ञान भन्छ, कुङा हिसेङा भन्ने सँगै आउनुपर्छ, किनभने पाँचवटा बुद्ध पाँचवटा ज्ञान आउनुपर्छ क्या। अनि त्यो पाँचवटा ज्ञान चाहिँ अब तपाईँलाई भनौँ कि नभनौँ जस्तो हुन्छ, अब तपाईँलाई अलिकति लामो हुन्छ होला, तर पनि अलिकति सुनिराख्नु, पछि नबुझ्यो भने पनि अलि हुन्छ है। योलाई चाहिँ के भन्छ? हिसेङा भन्छ। छोइङ हिसे। अब अहिले म यहाँ छेउको भाषामा भन्छु, अनि त्यहाँदेखि म तपाईँलाई मतलब बुझाउने कोसिस गर्छु है। छोइङ हिसे, मेलोङ हिसे, न्याम्नी हिसे, सोर्तोक हिसे, छाटुप हिसे। अब पाँचवटा बुद्ध, पाँचवटा बुद्धसँग पाँचवटा ज्ञान अलग अलग, पाँचवटा बुद्ध भनेको खास अलग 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 के पनि होइन, खास चाहिँ अब मूल बुझ्दाखेरि त सबै बुद्ध एउटै हो। पञ्चबुद्ध पञ्च के हो? ज्ञान। पञ्चज्ञानभित्रमा यसलाई बुझ्ने सजिलो पाराले बुझ्ने, एकदम कम्प्लेक्स छ यो बुझ्नु यो ज्ञान, तर मैले तपाईँलाई एकदम सजिलोसँग बुझाउनु पर्यो भनेदेखि पहिला छेङ हिसे भन्छ नि, धर्मधातु भनेको क्या, धर्मधातु ज्ञान। तर छेङ हिसे भनेको अब त्यो शब्द होइन है, शब्दभन्दा पनि अर्थ बुझ्ने कोसिस गर्नु। अब म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। यो एकदम तपाईँको तन्त्र विधि गर्नुको लागि यो हिसेङा त चिन्नै पर्छ, तपाईँको भविष्यमा काम लाग्ला। म मरे पनि मेरो वचन बाँचिरह, त्यो महेन्द्र राजाले शेष बाँचिरहेछ भने चाहिँ त्यो ज्ञानहरू बाँचिरहोस् है। अब फर्स्टमा छेङ हिसे भनेको कस्तोलाई बुझ्छ भनेदेखि नम्बर 1 है, छेङ हिसे भनेको कस्तोलाई बुझ्छ भनेदेखि मेलोङ या ठाको तबु भन्छ। ऐना मानिदिउँ, एउटा ऐना, ऐना छ र ऐनामा दर्पण एउटा पनि नभएको ऐना हुन्छ नि, ऐना मात्रै, केही कुरा पनि रिफ्लेक्ट नभएको ऐना मात्रै जस्तोलाई चाहिँ के भन्छ? छेङ हिसे। बुझ्नुभयो? त्यो एउटा भयो।
यो चाहिँ प्रतीकको हिसाबमा बुझ्ने है, एक्जाम्पल दिएको है तपाईँलाई, एक्जाम्पल बुझ्नुहोस्। अनि त्यो पछि पछि तपाईँले ध्यान साधना ठुल्ठुलो छ्याक्छेन जोक्छेन जे पनि गर्छ नि, यो कुरा नभइकन तपाईँलाई साध्य हुँदैन क्या। अनि त्यो मेलोङ या ताक्पा भनेको के हो? ऐना, ऐना जसमा चाहिँ दर्पण नभएको, ऐना मात्र भनौँ न। अब यो ज्ञान बुझ्नुहोस् है, तपाईँ नेपालीमा लेख्दा हुन्छ, ऐना मात्र जस्तो। अब मेलोङ हिसे भन्दाखेरि चाहिँ के भन्छ भनेदेखि ऐनामा दर्पण आउन थाल्यो, ऐनामा केही चिज दर्पण आउन थाल्यो है, ऐनामा दर्पण, बुझ्नुभयो? ऐनामा दर्पण आयो। नम्बर तेस्रो न्याम्नी हिसे भनेको जुन ऐनामा तपाईँले दर्पण आयो नि, त्यो दुवै एउटै हो, त्यसमा राम्रो नराम्रो भन्ने कुरा छैन क्या। ऐनामा त तपाईँले कालो मान्छे देख्यो भने, ऐनामा सेतो मान्छे देख्यो भने त्यो आलो र सेतो दुवैजना दर्पण भएको हिसाबमा त दुवै एउटै हो कि होइन? हो। सपनामा हात्ती देख्यो भने, सपनामा बाघ देख्यो भने दुवै सपनामा देखेको बाघ र हात्ती दुवै एउटै त हो नि, सपनै त हो, हो कि होइन? त्यो दर्पण दुवैको अस्तित्व एउटै हो भनेर थाहा हुन्छ नि, जस्तै त्यसमा राम्रो नराम्रो छैन भनेको मेन चाहिँ यो बुझ्नुपर्छ। दर्पण राम्रो नराम्रो छैन भनी थाहा हुनु, बुझ्नुभयो? यो नम्बर तेस्रो ज्ञान भनेको। पाँचौँ भनेको तपाईँको सोर्तुक हिसे भनेको जुन तपाईँको यो जुन चाहिँ दर्पण छ नि भित्र, अब यो दर्पण के हो भन्दा एउटा संसार र एउटा निर्वाण भनेको, यो ऐना चाहिँ के हो भनेदेखि यो ऐना चाहिँ भनेको शून्य भनेको, बुझ्नुभयो है? त्यो हुँदाखेरि यो दर्पण जुन चाहिँ यो दर्पण देख्दैछ नि, जे पनि राम्रो नराम्रो जुन चाहिँ संसार निर्वाण भन्ने जुन दर्पण छ नि, त्यो दुवै नै के हो, राम्रो नराम्रो छैन भनेर थाहा हुनु। यो संसार र निर्वाण भन्ने जुन चाहिँ दर्पण छ नि ऐनामा आउँछ, ऐना भनेको चाहिँ शून्य है, बुझ्नुपर्छ। ऐना अब एउटा एक्जाम्पल दिएर मात्र भनेको, यो त बुझ्नु एकदम गाह्रो कुरा हो यो। अनि तपाईँको यो दर्पणलाई चाहिँ सोर्तोक हिसे भनेपछि के हो भनेदेखि दर्पण, यो दुवै दर्पण शून्य हो भनेर थाहा हुनु, बुझ्नुभयो? सोर्तोक हिसे भनेको। अनि छ्याटोप हिसे भनेको चाहिँ नम्बर 5, यो जुन चाहिँ दर्पण छ नि त्यो पनि आफ्नो आफ्नो रूपमा काम गर्छ क्या, एक्टिभिटी, बुझ्नुभयो? शून्य दर्पण पनि आफू कार्य गर्ने, बुझ्नुभयो? अब यसलाई बुझाउनेको त तपाईँको अलिकति गाह्रो पर्छ। अब यसरी बुझ्नुहोस्, यो सबभन्दा सिम्पल हो। म आफैले यो बुझ्नु धेरै टाइम लाग्यो क्या, धेरै वर्ष लाग्यो, किनभने गुरुले एउटा पाराले बुझाउनु, पुस्तकमा हेर्दाखेरि एकदमै अप्ठ्यारो। अब यो बुझाउने कसरी? अब यो त तपाईँले चित्रसँग गरेर त तपाईँको कुनै पुस्तकमा पनि छैन। अब यो चित्र त म आफैले क्रिएट गरेको हो बुझाउनुको लागि। अन्त अब तपाईँ हेर्नुहोस्, यसलाई बुझ्नुपर्छ है, पञ्चज्ञान बुझ्नुपर्छ। पञ्चज्ञान, पञ्चबुद्ध त बुझ्दा सजिलोसँग। पञ्चज्ञान के हो भनेदेखि चाहिँ ऐना मात्र भनेको त शून्य मात्र, ऐना शून्यलाई बुझ्नुहोस्। यो भित्र दुईटा दर्पण देखाएको छ नि, एउटा संसार एउटा निर्वाण, बुझ्नुभयो? एउटा संसार एउटा निर्वाण भनेर बुझ्नुहोस्। यहाँ मैले दुई दुईवटा मान्छे जस्तो देखाएको छ नि, एउटा संसार एउटा निर्वाण, एउटा बुद्ध एउटा कुत्ता, बुझ्नुभयो? हो, त्यसरी बुझ्नुहोस् है। अब यहाँ सबै यहाँ ऐना खाली भनेको चाहिँ, खाली ऐना मात्र भनेको चाहिँ के हो भने दर्पण नभएको भनेको चाहिँ छिङ हिसे भन्छ, बस शून्य मात्र। अनि शून्यबाट आउँछ, शून्यमा विलिन हुन्छ, मैले भनेको थिएँ थिएन, तपाईँले याद गर्नुभयो? त्यही भएर अस्तिको क्लासहरू कनेक्सन हुन्छ भनेर मैले बारम्बार भन्ने चाहिँ त्यो हो। यो जुन चाहिँ ऐना मात्र चाहिँ पर्छ शून्य, शून्यबाट के उत्पत्ति हुन्छ? संसार र निर्वाण दुवै त्यहाँबाट उत्पत्ति हुने, शून्यभित्रै उत्पत्ति हुने। अनि शून्यभित्र नै तपाईँको त्यो संसार र निर्वाण भन्नेमा राम्रो नराम्रो केही छैन क्या।
दुवै चाहिँ के हो? दुवै शून्य भएको नाताले के हो? त्यसमा राम्रो पनि छैन, नराम्रो पनि छैन। सपनामा देखेको ढुङ्गा र सुनमा फरक हुन्छ? राम्रो नराम्रो हुन्छ? म सपनामा क्या ढुङ्गा देखेँ, क्या सुन देखेको थियो, ट्रक ट्रक सुन देखेँ भने अब विपनामा त के हो त्यो? सुन पनि छैन, चाँदी पनि छैन, ढुङ्गा पनि छैन, साँप पनि छैन है, दुश्मन पनि छैन, साथी पनि छैन। त्यो जस्तै खालको यो दुवै के हो? सम्मान हो। निर्वाण र त्यो भनेको शून्यको आधारबाट, शून्य दृष्टिबाट हेर्ने हो भने निर्वाण र संसार भनेको राम्रो नराम्रो केही छैन। र शून्यको दृष्टि होइन। अनि यो चौथोमा के आउँछ भनेको दर्पण। यो जुन पनि राम्रो यो संसार, यो निर्वाण भन्ने जुन देख्छ नि बुद्ध अथवा संसारिक प्राणी भन्छ नि, त्यो दुवै नै शून्य हो। खास गरेर यसको वास्तविकता, जुन दर्पणको वास्तविकता शून्य हो भनेर बुझ्नलाई के भन्छ? नम्बर चौथो है, सोर्तोको हिस्से। अनि नम्बर 5मा चाहिँ तपाईँको यो दर्पण शून्य हो भनेर त यहाँ बुझ्यो नि त। दर्पण शून्य भए तापनि त्यो दर्पणभित्र एक्टिभिटी हुन्छ क्या। तपाईँको सपनामा मान्छे एउटा देख्यो, तपाईँ आफै देख्यो, दुवैजना चल्छ कि चल्दैन? सपना हो त्यो, वास्तविकता होइन, तर पनि सपनाभित्र पनि चल्छ नि त। त्यस्तै खालको चाहिँ यो शून्य भए तापनि शून्यभित्र नै यो चल्छ क्या, त्यसलाई भन्छ छ्याटो विषय। अब यो पाँचवटा ज्ञान चाहिँ तपाईँको यो गुरु रिम्पोछेको एउटा जुन चाहिँ खदा जस्तो झुन्ड्याएको छ नि त्रिशूलमा, त्यो एउटाले यत्रो बुझाउँछ। गुरु रिम्पोछे मान्छे कम्प्लेक्स हो क्या, कम्प्लेक्स, त्यो सिधिमिधि बुझ्ने कुरा होइन। अब त्यो सिधिमिधि बुझ्दैन है। अनि त्यो जस्तै खालको गुरु रिम्पोछेको हातमा वज्र छ नि, वज्र पाँचवटा चुच्चो भएको वज्र हो क्या है, दोर्जे चेङ्गापा भन्छ वज्र। अब यो वज्र बुझ्नुपर्छ है, वज्र एकदम बुझ्नुपर्छ। वज्रयान भनेर पहिला वज्र बुझेन भने गयो त्यहाँनिर। वज्र भन्ने कुरा कहाँबाट आयो भन्दाखेरि हिन्दू पुराणबाट आयो। कहाँबाट आएको? होइन, बुद्धबाट आएको होला। बुद्धले जति पनि वज्र भन्छ नि, त्यो शब्द वज्र भन्ने कहाँबाट आएको? हिन्दू भागवत पुराणबाट आएको। कहाँबाट आएको? अब फेरि सबै बुद्धले मात्र भनेको भनेर नभन्नु, बुद्धले पनि कतिवटा कुराहरू चाहिँ हिन्दूबाट लिएको छ वर्डहरू। जस्तै समाधि भन्ने वर्डहरू हिन्दूको वर्ड हो। पछि बुद्धले चाहिँ आफ्नो धर्मकर्ममा पनि एप्लाई चाहिँ गर्यो क्या त्यो वर्डहरू। वज्र भन्ने फर्स्ट कुरा कहाँबाट आउँछ? हिन्दू पुराणबाट आउँछ। अनि यो वज्र भन्ने कन्सेप्ट जुन चाहिँ आयो नि, त्यो हिन्दू पुराण कथाबाट कसरी आउँछ भन्दाखेरि यो दधिची भन्ने एउटा महर्षिको ब्याकबोन हो, ब्याकबोन, स्पाइनल कोर्ड भन्छ नि, हो त्यो। यो थाहा हुनुपर्छ है, यो तपाईँले नाम लेख्नुहोस्। दधिची भनेको तपाईँको को हो भनेर चिन्दाखेरि चाहिँ उसको छ नि ब्याकबोन हो, स्पाइनल कोर्ड भन्छ नि, पछाडि हुन्छ कि हुँदैन यसरी मेरुदण्ड भन्छ, तपाईँलाई याद छ होला। मेरुदण्डको माथि यस्तो हुन्छ, हेर्नुहोस् है, हड्डी यसरी गएको हुन्छ, मुनिपट्टिको यसरी गएको हुन्छ। अनि यसलाई नै हामीले कसरी बनायो भन्दाखेरि मोडिफाई गरेर यो मुनिको डन्डा यस्तो भयो, माथिको चट्ट, मुनिको चट्ट भएन दोर्जे, यो भएन, देख्नुभयो? वज्र ट्याक्कै हामीले चाहिँ यसरी बनाइदियो क्या। यी यही हो, यही मेरुदण्ड हो। अब यसको कहानी कस्तो छ भन्दाखेरि दधिची भन्ने चाहिँ कसको छोरा हो भन्दाखेरि चाहिँ हिन्दू धर्ममा चारवटा वेद छ। चारवटा वेदभित्रमा ऋग्वेद, सामवेद, यजुर्वेद अनि लास्टमा आएको अथर्ववेद। अथर्ववेद जुन लेख्यो नि फर्स्टमा जुन ऋषिले, त्यसको नाम हो अथर्वन। अथर्ववेद लेख्ने अथर्वनको छोरा हो यो दधिची, बुझ्नु भएन? 3000 3500 वर्ष अगाडिको कुरा हो यो। अब यो दधिची भन्ने महर्षि हो है, एकदमै साधक हो, शिवको भक्त हो यो। अनि यो दधिची भन्नेले साधना गरेर उसको जिउ चाहिँ एकदमै पावरफुल क्या बनाइसकेको थियो क्या, डायमन्ड शरीर बनाइसकेको थियो आफ्नो। के फेरि डायमन्ड शमशेर हो, डायमन्ड शमशेर हो भन्ला नि फेरि, होइन, डायमन्ड शरीर बनाइसकेको थियो है, एकदम वज्र जस्तो शरीर बनाइसकेको थियो क्या। अर्को भाषामा भन्दाखेरि ब्रुसलीको हड्डी जस्तो बनाइसकेको थियो। अनि के भयो भन्दाखेरि इन्द्र देवताको ठाउँमा चाहिँ असुरले क्याप्चर गर्यो क्या। असुरले के छोटो बनाउँछ कहानी, असुरले चाहिँ इन्द्रलोक सबै खानु, इन्द्र चाहिँ फेरि पछाडि पछाडि भाग्यो।
विष्णु भगवानको छेउमा गएर चाहिँ हे विष्णु प्रभु, म त विचलित भएँ, मेरोमा त क्याप्चर गर्यो नि हो, म त अब एकदमै साह्रो पऱ्यो भन्दाखेरि के गर्नुपर्ने भन्दाखेरि त्यो फेरि असुरलाई यस्तो खालको सिद्धि पाएको रहेछ भगवान्बाट, कुनै पनि हाम्रो यो अहिले देख्ने जुन पनि सुन्ने हाम्रो जुन वेपन्स हुन्छ नि, त्यो वेपनले मार्न नसक्ने उसलाई सिद्धि पाएको रहेछ क्या। अनि त्यो पाइसकेपछि अनि विष्णु भगवान्ले के भनेछ भने हेर उसलाई त्यस्तो सिद्धि प्राप्त गरेको छ। अब सामान्य हाम्रो अहिले ब्रह्मास्त्र के कुनै के के भन्ने त सबै कमन भइसक्यो, अनकमन एउटाले मार्नुपर्छ। अनि त्यस्तो के छ हजुर प्रभु भनेर चाहिँ विष्णुलाई सोद्धाखेरि विष्णुले के भनेछ भनेदेखि नानी अब दधिची भन्ने उहाँले चाहिँ शिवको साधना गरेर शरीर सबै चाहिँ एकदम डायमन्ड बनाइसक्यो, एकदमै कडा बनाइसक्यो। त्यो उसको जुन चाहिँ ब्याकबोन अथवा स्पाइनल कोर्ड छ, मेरुदण्ड चाहिँ त्यो उसलाई भनेर चाहिँ आग्रह गर्नु तपाईँ मेरुदण्ड दिनु भनेर। अनि मेरुदण्ड दिएपछि चाहिँ उसले त्यसले चाहिँ प्रहार गरेपछि चाहिँ त्यो असुरलाई चाहिँ ध्वस्त पार्छ, फेरि तिमीले आफ्नो के भन्छ स्वर्ग चाहिँ प्राप्त हुन्छ र तिमीले राज गर्नु पाउँछ भनेर आदेश पाएको अनुसार यो जुन चाहिँ पछाडिको स्पाइनल कोर्ड लिनुको लागि चाहिँ इन्द्र चाहिँ उता गएर चाहिँ उसलाई आग्रह गर्छ र ऊ अब एकदमै करुणा र महर्षि भएको हुनाले उसले हुन्छ अब अरूको हितको लागि, देवको हितको लागि, धेरै प्राणीहरूको लागि हित हुन्छ भनेदेखि त म दिनु तयार छु भनेर चाहिँ अनि उसले आफ्नो देह त्यागेर, आफू मरेर भनौँ न, देह त्यागेर अनि त्यो स्पाइनल कोर्ड चाहिँ लैजानु भन्छ क्या। अनि स्पाइनल कोर्ड चाहिँ लगेर त्यो इन्द्रले चाहिँ अनि त्यहाँदेखि चाहिँ अरूलाई प्रहार गर्छ है। त्यो प्रहार गरेपछि त्यो असुर चाहिँ ध्वस्त भएर उसले चाहिँ रिटर्नमा त्यो के गर्छ, आफ्नो स्वर्ग प्राप्त गर्छ। त्यो हुँदाखेरि इन्द्रको हातमा वज्र भन्ने अहिलेसम्म तपाईँले सुन्नुभएको हो, त्यो वज्र चाहिँ दधिचीको ब्याकबोन। इन्द्र भगवानको हातमा वज्र छ भन्ने चाहिँ यो हो दधिचीको ब्याकबोन। वज्र भनेको चाहिँ कस्तोलाई भन्छ भनेदेखि अरूले उसलाई केही गर्न नसक्ने, उसले चाहिँ अरूलाई सबलाई गर्न सक्ने, उसले अरूलाई ध्वस्त गर्न सक्ने, अरूले उसलाई ध्वस्त गर्नु नसक्नेलाई वज्र भन्छ। त्यो हुँदाखेरि दधिचीको हड्डी भनेको त्यसले प्रहार गरेपछि अरू ध्वस्त हुन्छ, तर त्यसलाई यता प्रहार गर्यो भने त्यो ध्वस्त हुँदैन। त्यो हुँदाखेरि यो त्यसैले इन्द्र भगवानको हातमा हेर्ने हो भनेदेखि यस्तो टाइपको छ क्या। वज्र भन्दाखेरि तपाईँहरूले यसरी देख्नुहुन्छ, इन्द्र भगवान्ले यस्तो खालको वज्र बोकेको हुन्छ। अब हाम्रो त मोडिफाई गर्ने बानी छ है, त्यो मुनिको स्पाइनल कोर्डको हड्डी चाहिँ यसरी गरिदियो, अनि माथिको यसो गरिदियो, अनि यसो गरेपछि चट्ट वज्र भइहाल्यो। बुझ्नुभयो? हो, त्यो वज्र भन्ने चाहिँ त्यहाँबाट आएको है। अनि यो वज्र भनेको गुरु रिम्पोछे हातमा वज्र बोकेको चाहिँ के देखाउँछ भनेदेखि चाहिँ यो पाँचवटा माथि मुख हुन्छ नि, यसरी पञ्चमुखी हुन्छ होइन, माथि मुनि पनि पञ्चमुखी हुन्छ है। यो माथिल्लोले पञ्चबुद्ध देखाउँछ है, यो मुनिको पाँचवटाले पाँच ज्ञान देखाउँछ। अनि पाँच ज्ञान भनेको अघिको हिस्सेमा। अनि यहाँ एउटा फुर्बा राखेको हुन्छ, त्यो आफ्नो इष्ट देवता हो। अनि बुट लगाएको हुन्छ, अब टिबेटमा गएपछि खाली खुट्टा जाने कुरा भएन, त्यो माथि माथि पुरा घर गहना स्टाइलिस भएपछि त मुनि त चेल्सी बुट त लाउँछै लाउँछ होइन। हो त्यही हो। अब गुरु रिम्पोछेको यो बुझ्नुभयो है, बुझ्नुभयो होइन? अनि गुरु रिम्पोछेले अब गुरु रिम्पोछेको अब 5 मिनट दिनुहोस् है, यो इम्पोर्टेन्ट छ, किनभने गुरु रिम्पोछे चाहिँ सबै हाम्रो हिमाली भेगमा चाहिँ गुरु रिम्पोछे ज्यादा चल्छ क्या, शाक्यमुनि बुद्ध भन्दा पनि गुरु रिम्पोछे ज्यादा चल्छ, जहाँ त्यहीँ गुरु रिम्पोछेको मूर्तिहरू छ नि त। अब यसलाई त अलिकति विस्तृत रूपमा बुझ्नै पर्छ। अब गुरु रिम्पोछे बुझेन भने चाहिँ मान्छेहरू चाहिँ फेरि गोरु हुन्छ नि त फेरि। अब तपाईँहरूलाई थाहा छ होला, तपाईँहरूले गुरु रिम्पोछेको साधना गर्दाखेरि गुरु रिम्पोछेको के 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 मोलम पर्छ, पहिला पहिला नाम भन्नुहोस्।
त्यो कपाली।
ए हो, ठिकै हो, खप्पर खप्पर खप्पर।
कपाली।
अब खप्पर मैले बिर्सिन आँटेको थिएँ, खप्पर। अब यो खप्पर के हो भन्दाखेरि खप्पर भनेको अभय, निडर। मान्छेलाई, मान्छेको त हड्डी लास भनेपछि तर्सिन्छ नि, मृत्यु भयो, योलाई के भयो अभय। र यो माथि एउटा फुम्पा हुन्छ, कलश हुन्छ। त्यो कलश चाहिँ के हो भनेदेखि ऊ चाहिँ बुद्ध अमितायुषको अमृत खाएको अमर अजर हो भनेर देखाउनु खोजेको। यो अभय, यो के हो? अमर, बुझ्नु भएन? अनि यसको माथि तपाईँको पाक्सम घिसिङ भन्छ, कल्पवृक्ष हुन्छ, कल्पवृक्ष, एउटा कल्पवृक्ष हुन्छ। त्यो कल्पवृक्ष के हो? कल्पवृक्ष कामधेनु भनेको मैले अस्ति मेन्टलको बारेमा कुरा गर्दा मैले भनेको थिएँ, के हो?
त्यो सोच्ने साथै सबै प्राप्त हुन्छ।
चिन्तामणि भनेको हो। त्यो सोच्नु साथ सबै पाउने, विस फुलफिलिङ भन्छ। तपाईँले चिताएको सबै पुग्ने, जीवनमा खान लाउनु पुग्ने, नाम सान सौरत दिन दशा कटाउने मात्र होइन, योले तपाईँको सारा दुःख मुक्त गरेर चाहिँ बुद्धत्व प्राप्त गर्ने जुन चाहिँ चाहना छ नि, त्यो पनि पुरा गर्छ भनेको सिम्बल हो। फेरि खान लाउन बस्ने, दिन दशा कटाउने सम्मको मात्र सीमित राख्ला नि, त्यो सीमित राख्यो भने त गोक्ते पारा हुन्छ। अब त्यो हुँदाखेरि यो कपालीसँग पनि तपाईँको बुझ्यो होइन। अब गुरु रिम्पोछेको पूजा आजा साधना गर्दाखेरि हामीले मूल कुरा के के युज गर्छौँ लु भन्नुहोस् त? हामीले के के पढ्छौँ गुरु रिम्पोछेको पूजा गर्नु पऱ्यो भने? पहिला छिक्दुम सोल्देप हो, उगे उगे नु जान्छ भन्दैन, 7 लाइन प्रेयर बुझ्नु भएन? उगेन उगे नुक जान्छ थाहा छ है? यो फेरि उर्गेन बाबा भन्ने चाहिँ को चाहिँ रहेछ भन्ला नि फेरि, बुझ्नुभयो? उर्गेन एउटा सातवटा लाइन आउँछ। उर्गेन उर्गेन नुज्या पेमा केसर बङ्गोला यहाँ चाहिँ त्यो मुनि पेमा जुनि सिद्ध कोतो गान मङ्गो ठिक जिल्ला झिङ्गेलो चिसो गुरु पेमा सिद्धि हुन्छ, गुरु पेमा सिद्धि हुन्छ मन्त्र भयो होइन। त्यो हुँदाखेरि सातवटा, यो सातवटा। अनि अर्को के के पढ्नुहुन्छ? साम्बा लुन्डुप भन्नुहोस्। अनि अर्को के हो?
भर्जेलन।
भार्से लाम्सेन, ठिक। अनि अर्को दुईसुम साङ्गेहरू।
सम्बन्ध।
अब दुईसुम साङ्गे गुरु मुल मन्त्र देव फाटेको देव सोध्दैन चिना साङ्गे साम्बा लुन्डुप। अब यो चारवटा त हामीले मूल पढिबस्छौँ नि त होइन, हो कि लु भन्नुहोस् त? बजो गुरु छोडेर अलिकति कि त यो उगिन उगिन उज्यान्छ भनेर पढिरहेको हुन्छ, कि त यो साम्बा लुडो, कि त भर्जे लाम्से, कि त दुईसुम साङ्गे गुरु रिम्पोछे भनेर पढिरहेको हुन्छ। अब यो तपाईँको समय समयमा यो चाहिँ सबै तेर हो है, तेरमा हो, यो खजानाबाट निकालेको हो, यो सबै खजाना हो, यो सबै तेर हो, तेर। अब हेर्नुहोस्, अहिले पो हामीलाई के लाग्छ भने यो सबै पहिला गुरु रिम्पोछेको पालादेखि नै अहिलेसम्म छ होला जस्तो लाग्छ नि, त्यो भ्रममुक्त गर्नु पर्यो अनि गुरुहरूलाई चिन्नु पर्यो। त्यो गुरुहरूको then नभएको भए आज हामीले दुईसुम साङ्गे पढ्दैन। अब यो चाहिँ तपाईँको गुरु छोवाङ भन्नेले तेरबाट निकालेको हो। कसले? गुरु छोकी वाङछुक भन्छ, गुरु छोवाङ छोकी वाङछुक। कति शताब्दीको? 13औं शताब्दीको है, शताब्दी लेख्नुहोस्। भनेपछि अब साम्बा लुन्डुप भन्छ नि, यो साम्बा लुन्डुप कसले देखाएको भन्छ? टुकु जाङटाक भन्छ, टुकु जाङको टाक्पा, बुझ्नु भएन? यो कहिलेको? 14औं शताब्दीको। त्यहाँदेखि भर्जे लाम्से र दुसुम साङ्गे भन्ने यो जुन चाहिँ छ नि यो प्रेयर, यो तपाईँको 19औं शताब्दीमा कसले निकालेको? छोग्लिङ छोग्युर लिङपा। 19औं शताब्दीमा छोग्युर लिङपाले निकालेको। सर्टकटमा छोक्लिङ भन्छ, बुझ्नुभयो? त्यो हुँदाखेरि अहिले हामी कति शताब्दीमा छौँ? 21औं शताब्दीमा, 21औं शताब्दीमा। त्यो हुँदाखेरि 21औं शताब्दीमा पुग्दा नपुग्दा हामीले यो जुन चाहिँ सुनिरहेको थियो नि 20औं शताब्दी 21औं शताब्दीमा जति पनि देखेको थियो नि, त्यो गुरु रिम्पोछेको पालादेखि नै झर्दै झर्दै आएको होइन। त्यो उहाँले तेरमा राख्नु भएको, तेरमा राखेको कुराहरू चाहिँ पछि के भयो, निकालेर जम्मा गर्दै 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 अहिलेसम्ममा हाम्रोमा यस्तो भयो। यो सबै तेरमा हो है, कामा होइन। कामा भनेको त गुरु चेला गुरु चेलाले भन्दै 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 ङेङ्ग्यु भन्छ है, कानले सुन्दै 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 मुनि आएकोसम्मलाई अहिलेसम्म आएकोलाई के भन्छ? कामा। यो चाहिँ तेरमा हाल्यो।
अनि बिचमा स्वाट्टै तेर निकाल्यो, गुरु रिम्पोछेले तेर राखेर बिचमा त धेरै होइन 200-400 वर्षसम्म छैन, त्यहाँदेखि तेरबाट स्वाट्टै निकालेर आएको हो। यो यसमा लिनेज चाहिँ तेर निकाल्नेबाट नै लिनेज स्टार्ट भएको, बुझ्नुभयो है? भयो। ल अब मोलम गर्छु है त। यो राम्ररी हेर्नुहोस्। अनि पछि चाहिँ अनि योहरू अब इम्पोर्टेन्ट इम्पोर्टेन्ट तपाईँको अस्तिको कुराहरू सानसानो सानसानो मैले फाटाफुटा फाटाफुटा 1-2 सेकेन्ड भनेको कुराहरू पनि यति गहिरो गहिरो कुराहरू हुन्छ, त्यो डिकोड गरेपछि त्यो तपाईँको महिनौ प्रवचन गरे पनि सक्दैन क्या त्यो। अब मैले भन्दाखेरि होइन होला जस्तो लाग्छ, याद गर्नुभयो होला, सानसानो कुराहरू पनि याद गरेको हुँदैन क्या मान्छेले। मैले भन्नु चाहिँ भनिराखेको हुन्छ अब, तर त्यो अब किन डिकोड गर्ने अहिले भनेर राखेको हुन्छ। अब त्यो हुँदाखेरि यो पाँचवटा जुन चाहिँ गुरु रिम्पोछे लगायत यो पाँचवटा जुन चाहिँ छ नि तपाईँको बुद्ध के भन्छ ज्ञानहरू, पञ्चज्ञान भने नि मैले हिसेङ्गा भने, कुङा हिसेङ्गा भन्ने चाहिँ तन्त्र विधिमा मोस्ट इम्पोर्टेन्ट। अब त्यो थाहा नपाइकन छ्याकछेन गऱ्यो भने पनि काम लाग्दैन, जोक्छेन गऱ्यो भने काम लाग्दैन। इङमा साइज काजु घेलो माथि तन्त्रविधि गर्नु थाल्यो भने त कुङा हिसेङ्गा त मस्ट हो, फाउन्डेसनै हो है त। ल अनि तिनीहरूमा याद गर्नु, अनि अर्को हप्ता म क्वेसन सोध्छु है त। यो।